शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजन।
नमस्कार, हिमशिखर टक शोको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। हिमशिखर टक शो तपाईँ हिमशिखर टेलिभिजनमा प्रत्येक दिन बिहान 8 बजेदेखि करिब 8:30 बजेसम्म हेर्न सक्नुहुनेछ र पुनः प्रसारण साँझ 6:30 बजेदेखि करिब 7 बजेसम्म पनि हेर्न सक्नुहुनेछ। हिमशिखर टक शो तपाईँले रेडियो हिमशिखर 103.3 मेगाहर्जको रेडियो तरङ्गबाट पनि बिहान 11:30 बजेदेखि करिब 12 बजेसम्म सुन्न सक्नुहुनेछ र दिउँसो 4:30 बजेदेखि करिब 5 बजेसम्म पुनः प्रसारण मार्फत पनि सुन्न सक्नुहुनेछ। त्यस्तै तपाईँले आफ्नो अनुकूलको समयमा हाम्रा अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। विविध समसामयिक विषयमा विषयका विज्ञ, सरोकारवाला अनि जवाफदेही व्यक्तिसँग हामी प्रत्येक दिन सवाल जवाफ गर्दै आएका छौँ। आजको हिमशिखर टक शोमा म कुराकानी गर्नका लागि स्टुडियोभन्दा बाहिर छु। तपाईँले पछाडिपट्टि मलाई देखिरहनु भएको छ, यो पछाडि देखिएको ठाउँ चाहिँ दमक नगरपालिका, गौरादह नगरपालिका र कम्मल गाउँपालिका, झापाका यिन तीनवटा पालिकाको सङ्गम स्थलमा छु म। र आज यो सङ्गम स्थलमा किन पनि म छु भने आगामी फागुन 16 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ औद्योगिक पार्कको सिलान्यास गर्दै हुनुहुन्छ र म यही औद्योगिक पार्क जहाँ सिलान्यास हुन्छ म त्यही ठाउँबाट अहिले बोलिरहेको छु। र चीन नेपाल मैत्री औद्योगिक पार्कको सिलान्यास गर्नका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यो ठाउँमा आउनुहुने भएपछि यो पार्क अब बन्छ भन्ने केही हद भए पनि विश्वास नागरिकमा बढेको छ। तर यो पार्क बन्ने भनेर वर्षौंदेखि चर्चा चलेको हो, तर अहिलेसम्म यहाँ हेर्ने हो भनेदेखि, स्थलगत रूपमा हेर्ने हो भनेदेखि चाहिँ कहाँ बन्दैछ, कसरी बन्दैछ, कस्तो बन्दैछ भन्ने कुराको कुनै पनि केही नदेखिएको हुनाले बन्छ कि बन्दैन भन्ने दुविधा पनि नागरिकमा छ। र यहाँ अरबौंको लगानी भएकोले त्यो लगानीको सुनिश्चितता के छ र विदेशबाट आउने लगानी 100% हो या अन्य देशहरूबाट पनि यसमा लगानी हुन्छ भन्ने कुराको पनि अझै स्पष्ट कुरा आइ नसकेको हुनाले पनि आज हामी यस्तै अस्पष्टताका विषयमा स्पष्ट पार्नका लागि कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि आज मसँग अतिथि हुनुहुन्छ चीन नेपाल मैत्री औद्योगिक पार्कका परियोजना अध्यक्ष गोविन्द थापा। मसँग आज यो कार्यक्रम स्थलमै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। गोविन्दजी, स्वागत छ तपाईँलाई हिमशिखर टक शोमा।
धन्यवाद भूमिजी, लगायत हिमशिखर टक शो परिवारलाई।
अब हामी अहिले यहाँ जहाँ बसिरहेका छौँ, यो बसेको ठाउँमा खास के के बन्ने हो? तपाईँहरूले त अगाडिदेखि नै सपना देखाइरहनु भएको छ यहाँका नागरिकलाई।
यो सपना हामीले देखायौँ र हामीहरूलाई सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले देखाउनु भयो। अब यहाँले सपनाबाट सुरु गर्नुभयो, मैले सपनामा जानै पर्ने हुन्छ। फेरि यो भूमिले के भन्छ भने हामीहरूलाई अन्याय गरिस् भन्छ, किनभने यो भूमि जसले आज यो देशलाई प्रधानमन्त्री दिएको छ, त्यस कारणले मैले यो भूमिप्रति न्याय गर्नुपर्छ। यो सपना हामीभन्दा नि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले देखाउनु भयो। त्यो सपना के हो भने आर्थिक समृद्धि, नेपाली जनतालाई सुखी बनाउने, अर्थात् नेपाललाई समृद्धिको मार्फत विकास गर्ने। त्यो समृद्धि कस्तो होस्? आर्थिक समृद्धि जसको जग अर्थतन्त्रको चाहिँ बलियो आधार बनेको होस्, त्यस्तो जगसहितको अर्थतन्त्र, त्यस्तो जगसहितको विकास, त्यस्तो जगसहितको सुख जनताहरूमा दिन उहाँले चाहनुभयो र त्यो सपनाको परिणाम हो आज, अर्थात् यो 16 गते जुन शिलान्यास हुँदैछ। तपाईँहरूले यो शिलान्यासलाई फेरि इजी नठान्नुहोस्। यो शिलान्यास जुन दिन सुरु हुँदैछ त्यो दिनदेखि औद्योगिक क्रान्तिको नयाँ नयाँ युग सुरु हुन्छ नेपालमा।
तर गोविन्दज्यू, जस्तै आजभन्दा 2-2.5 वर्ष अगाडि पनि एउटा चीनको टोली ल्याएर अब चाहिँ यहाँनिर हामी सिलान्यास गरिहाल्ने भयौँ, अब यहाँ चाहिँ औद्योगिक पार्क अब केही महिनाभित्रमै हुने भयो भनेर पटक पटक यहाँनिर त चीनका टोली वा विभिन्न देशका टोलीहरूलाई ल्याएर भ्रमण पनि गराउनु भयो, कहिलेकाहीँ प्रधानमन्त्रीज्यूलाई पनि ल्याएर भ्रमण गराउनु भयो। अघिल्लो वर्षकै कुरा गर्ने हो भनेदेखि अघिल्लो वर्ष नै सिलान्यास हुने कार्यक्रम थियो, भव्य मञ्च पनि बनेको थियो, तर संयोगवश हुन सकेन लगायतका कुराहरू त छन् नि त। र नागरिकले त्यति बेला पनि ढाँटियो, फेरि पनि ढाँटिने हो कि?
यस्तो छ, नेपालको आजसम्मको परम्परालाई हेर्ने हो भने जहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो दिनभन्दा अगाडिलाई म एउटा युगै भन्छु, एउटा छुट्टै समयको रूपमा हेर्छु। त्यो दिनभन्दा अगाडिको समय प्रत्येक पटक मन्त्रीमण्डल फेरिन्थ्यो, सरकार फेरिन्थ्यो, प्रधानमन्त्री फेरिन्थ्यो, एउटै परियोजना एउटै प्रोजेक्टलाई चाहिँ प्रधानमन्त्रीले गएर शिलान्यास गर्थे, उद्घाटन गर्दैनथे। उद्घाटन गर्ने आधार बेगार उनीहरूले शिलान्यास गरे हो, त्यो त तपाईँ मान्नुहुन्छ। त्यही कन्सेप्ट तपाईँहरूमा पनि छ, नेपाली जनतामा पनि छ, ममा पनि छ। त्यसैले म पनि कहिलेकाहीँ कन्फ्युजन हुन्थेँ नि त, यति ठुलो परियोजना यो भन्न पो नेपाल चाइना फ्रेन्डसिप पार्क भन्नलाई पो सजिलो छ, भित्र के छ, यसले कतिको आनन्द दिन्छ, बनाउन कति गाह्रो थियो, कति गाह्रो छ, त्यो त हामी सबैलाई समग्रमा थाहा थिएन। इजिली हामी शिलान्यास मात्रै भन्दै गयौँ। तर म तपाईँलाई उहाँको पहिलो प्रधानमन्त्री कार्यकालभन्दा अगाडिको एउटा युग, त्यसपछिको एउटा युग भन्छु। तपाईँ हेर्नुहोस्, आजसम्म नेपालमा मैले अघि भने कति 54 कि 57वटा सरकार फेरियो 70 वर्षमा, कतिवटा औद्योगिक क्षेत्र बने, किन बनेनन्, किन शिलान्यास भएनन्? सपना देखाउनु नै समृद्धिको सुरुवात हो। जो व्यक्तिले सपना देख्छ, जो व्यक्तिले सपना देखाउन सक्छ, त्यसैको पालामा कार्यान्वयन सुरु भएको छ। जस्तो म अरू विकासमा जान चाहन्न, जस्तो सुरुङ युगको पनि शुभारम्भ भइसकेको छ, त्यो त म जान्न हो,
ठिक छ, यही औद्योगिक पार्ककै कुरा गरौँ। उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदा पनि यसका लागि थोर बहुत बजेट पनि विनियोजन भएको थियो।
होइन।
फरक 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 नाममा त्यति बेला चीन नेपाल मैत्री औद्योगिक पार्क थिएन होला, दमक औद्योगिक पार्क थियो होला।
तपाईँलाई म अहिले पनि दमक औद्योगिक पार्कै हो। यो दमक औद्योगिक पार्कभित्रको परियोजना चाहिँ नेपाल चाइना फ्रेन्डसिप इन्डस्ट्रियल पार्कै हो, त्यो पनि सरकारले पास गरिसक्यो। भनेपछि हामीहरूले सुरुदेखिको निरन्तरता नै मानौँ यसलाई, जसरी ले पनि हुन्छ। दमकभन्दा कमल रिसाउने भयो, दमकभन्दा गौरद रिसाउने भयो, कहिलेकाहीँ नामको विषय पनि समस्या हुँदो रहेछ। त्यसैले अहिले यो चाहिँ चीन नेपाल मैत्री औद्योगिक पार्क अर्थात् China Nepal friendship industrial park हो। तपाईँले अघि सपनाको कुरा भन्नुभयो, शिलान्यासको कुरा गर्नुभयो, हो, केही मान्छेहरूले बाध्यतावश ढाँटेको हुनसक्छ, उसको चाहना चाहिँ ढाँट्ने होइन, बनाउने नै हुन्छ, तर उसले आधारहरू नबनाए उसले शिलान्यास गर्छ। हाम्रो चाहिँ यो शिलान्यास भिन्न छ। तपाईँले शिलान्यास भएको भोलिपल्ट के भन्नुहुन्छ थाहा छ? तपाईँलाई 5-7 वटा आज उद्घोष गरिदिन्छु तपाईँको मिडिया मार्फत।
प्लिज ल भन्नुहोस् त।
पहिलो त हाम्रो शिलान्यास भएको भोलि केही समयपछि काम सुरु हुन्छ। किन, कसरी? हामीसँग लगानी तयार भएको छ, अनि हाम्रो EIA pass भइसकेको छ, DPR अन्तिम चरणमा छ, त्यो आजभोलि पास हुँदैछ। एक अर्को वैदेशिक लगानी पहिले तयार भएको छ। यो कस्तो लगानी? यो ऋण होइन, हामी गलत खालको व्याख्या गरिरहेका रहेछौँ। मैले केही मिडियाहरूबाट पनि देखेँ, सुनेँ होइन, र कहिलेकाहीँ त हामी पनि कन्फ्युजन हुन्छौँ। यो चाहिँ लगानी हो, यो नेपाल सरकारले ल्याप्चे हानेर ग्यारेन्टी बसेर ल्याएको लोन होइन। यो चाहिँ एउटा चाइनाको कुनै निकायले, एउटा कम्पनीले भनौँ न, त्यसले चाहिँ यहाँ चाहिँ लगानी गरिदिँदैछ। लगानी भनेको नाफा उसके घाटा उसके, तर यो भिन्न छ। नाफा भए नेपाली समाजमा खर्च गर्छु, को मार्फत गर्छु भन्दा जनता मार्फत गर्छु, कसको लागि भन्दा यो समूहको लागि, सामूहिक हितको लागि गर्छु भनेको छ। त्यसो भन्दा व्यक्तिलाई होइन, समूहलाई भनेपछि यो प्राइभेटलाई होइन, सरकारी निकायहरूलाई हामी लगानी गरिदिन्छौँ, स्कुल, बाटो, हस्पिटल आदि इत्यादि भनेको छ। एक अर्को यो औद्योगिक क्षेत्र कस्तो बन्दैछ भन्दा नेपालको सबभन्दा ठुलो, आकारको हिसाबले पनि ठुलो, आधुनिकताको हिसाबले पनि ठुलो। र हामी चाहिँ औद्योगिक क्षेत्र निर्माण चाहिँ 2 वर्षमा कम्प्लिट गर्छौँ भनिसक्यौँ। अघि मैले भनिसकेँ, आधार के पैसा तयार छ, आधार के जग्गा जमिन तयार छ, 4 किल्ला ऊ त मुड्का गाडेको छ नि, त्यो हाम्रो 4 किल्ला हो, 4 किल्ला छुट्याइसकेका छौँ। तपाईँलाई याद छ नि, घर बनाउँदा 4 किल्ला भन्छ नि, 4 किल्ला छुट्याइसकेका छौँ, नक्सा बनाइसकेको छौँ। अब आएर खन्ने हो। कहिलेकाहीँ खन्ने कुराहरूमा नेपालका केही कानुनहरूले चाहिँ ढिलासुस्ती गर्न सक्छ, तर ढिलासुस्ती यो सरकारलाई भन्न मिल्दैन। मैले अघि तपाईँले भनेको कुरा कहाँ म जोड्न चाहन्छु र म पनि त्यसमा चाहिँ थोरै तपाईँमा सहमति जनाउँछु भने अघि मैले भने सिलान्यास भएको 40औँ वर्षसम्म सिलान्यासको सिलान्यास हुन्छ, कहिले उद्घाटन हुँदैन। तर यो परियोजना चाहिँ हामीहरूले सबै आधार बनाएर सिलान्यास गर्दैछौँ। हो, तपाईँले एक वर्ष अगाडि किन भएन भन्ने आशयको प्रश्न गर्नुभयो, यो जायज गर्नुभयो। यसमा खास धेरै कारणहरू छैनन्। एउटा, हाम्रो राज्य संयन्त्र कसरी चलिरहेको छ त्यसको प्रतिबिम्ब पनि हुन सक्छ। फेरि केपी ओली भएको बेला त्यस्तो हुन्छ त भन्ने तपाईँलाई लाग्न सक्ला। केपी ओली भएकोले त 2 वर्षमा आज सिलान्यास हुँदैछ, केपी ओली नभएको 30 वर्ष पनि सिलान्यासै हुँदैन थियो यो।
अब फेरि अहिले
त्यसो हुँदा केपी ओलीले के भन्नुभयो, प्रधानमन्त्रीज्यूले के भन्नुभयो, ठिक छ सिलान्यास पनि हुन्छ, निर्माण पनि हुन्छ, मेरै पालामा हुन्छ, रोजगारी पनि मेरै पालामा दिने हो, विदेश जाने युवाहरूलाई मेरै पालामा रोक्ने र अर्थतन्त्रको जग के को आधारमा बनाउने, औद्योगिकरणको आधारमा बनाउने हो र औद्योगिक युगमा प्रवेश गराउने। युगमा म के भन्दैछु ध्यान दिनुहोस्, युगमा यो एउटा युगको प्रवेश हो। र तपाईँले मसँग अब तपाईँको आधी घन्टाको टक सो छ, म आधी घन्टा त व्याख्या गर्न सक्दिनँ। तपाईँले मलाई फुल्ली समय दिनुभयो भने पटक पटकको कार्यक्रम म मजाले खुल्ला व्याख्या गर्न सक्छु, आनन्दले, नहिचकिचाइ, किनभने मलाई पनि यही धुलोले हुर्काएको हो।
ठिक छ। अब यति कुरो चाहिँ जस्तै कि 2 वर्षभित्रैमा यहाँ संरचना बनेर पनि उत्पादन भएर विदेश पुगेर विदेशमा भएका नेपालीले मैले यहाँनिर चाहिँ मेड इन नेपालको यो प्रोडक्ट किने भनेर सामाजिक सञ्जालमा हालेको हेर्न पाउन सक्ने ठ्याक्कै आधार एक दुईवटा point 1, point 2, point 3 भन्ने के छन्?
पहिलो कुरो हामीहरूले लगानी तयार गरेका छौँ। के लगानी तपाईँ मार्फत क्लियर गर्छु। यो औद्योगिक क्षेत्र बनाउने लगानी त्यो कस्तो छ, नेपाल सरकारको ऋण होइन।
त्यो लगानीका बारेमा अझै स्पष्ट बनाइदिनु न।
सुन्नु सुन्नु सुन्नु, त्यो चाहिँ 100% उहाँहरूको लगानी, उहाँहरूले कहीँबाट लोन लिँदैन।
सरकारको हो कि त्यो निजी क्षेत्रको हो?
त्यो चाइनाको एउटा कम्पनीले लगानी गर्छ। अहिले हामी यसरी बुझौँ, किनभने अहिले त्यसरी बुझौँ, कानुनी रूपमा त्यही हो।
एउटा ग्रुप अफ कम्पनी
नेपालको कानुनलाई टेकेर नेपालको कानुनबाट हेर्ने हो भने त्यो एउटा कम्पनी हो। त्यो कम्पनीले नेपालमा लगानी गर्छ। अनि त्यसले लगानी गर्न अब ब्याङ्कमा खोजिराख्नु जरुरी छैन, उसको बाकसमा राखिसक्यो। कति राखो?
64 अर्ब सुरुमा भयो।
हो, सुरुमा कति थियो अहिले मैले भन्न चाहिनँ। नेपालले जति स्वीकृत गर्यो पहिलो चरण हो, त्यति राखिदिइसक्यो हो। अब त्यो राखे बापत यहाँ बन्छ त? बन्दैन। हामीहरूले नेपालको कानुनमा रहेर, नेपालको नीति नियममा रहेर बनाउनु पर्छ। यो कारणले अलिकति मात्रै ढिला भएको, फेरि आत्तिने गरी निराश हुने गरी ढिला भएको छैन। अघि मैले भने यदि केपी शर्मा ओलीको अहिले नेतृत्वमा सरकार थिएन भने यो काम 16 गते होइन, 2000 होइन 2100 सन् 2101 विक्रमसम्म 2101 चाहिँ हुन्थ्यो क्या यहाँ शिलान्यास हो।
ठिक छ।
अब तपाईँलाई आधार भन्दैछु।
त्यसो
त्यसपछि हामी यहाँ यति तीव्र गतिमा बनाउँछौँ, कुनै मिनेट कुनै सेकेन्ड काम रोकिँदैन। 2 वर्षभित्रै यहाँ बनाइसकेर 2 वर्षभित्रै 26वटा उद्योग चाहिँ रेडी छन् आउनलाई उहाँहरू हो।
कस्ता उद्योग?
त्यो चाहिँ 3टा चरणमा मात्र अहिले हामी छलफल गरौँ। कस्ता उद्योग, पहिलो 3टा क्याटेगोरी भनौँ न, वर्गीकरण गर्दा चाहिँ एउटा टेक्सटाइल, तपाईँ हामीले लाउने कपडा, जुत्ता, मोजा आदि इत्यादि हो, यो एउटा।
गार्मेन्ट।
अर्को विद्युतीय सामग्री, मैले छोटकरीमा भने तपाईँको आधी घन्टामा त सबै मैले विद्युतीय गाडी, विद्युतीय मोटरसाइकल, विद्युतीय साइकल, मैले के अरे फ्यान स्यान यो चिप्स भन्न भ्याउँदिनँ, मोबाइल भन्न भ्याउँदिनँ। त्यसैले विद्युतीय गाडीदेखि किचन, घरको सुत्ने रुमदेखि किचनसम्मको सामग्री यहाँ बन्छ। अब नेपालमा खपत हुन्छ त? भए राम्रो, जति खपत हुन्छ नेपालमा गर्ने, नभएको विदेशमा लाने। विदेश कहाँ लाने भन्दा यहाँ त मल्टिनेसनल कम्पनी आउने हो, उनीहरूको अलरेडी बजार छ, त्यहीँ लाने हो। मेड इन चाइना थियो होला हिजो, मेड इन भियतनाम थियो होला, अब त्यो बजारमा त्यो सोकेसमा के राख्छ, मेड इन नेपाल राख्ने हो।
तर यहाँबाट यहाँ उत्पादन भएको सामग्री विदेश तपाईँले भनेको जस्तो विदेशको सोकेसमा लगेर राख्न त्यति सजिलो छ त?
अब अर्को तपाईँलाई तिनवटा सकिहाल्छु, एकदम इजी छ, तपाईँहरूलाई थाहै छैन, यति इजी छ। अर्को हाम्रो कृषि प्रधान देश हो, खाद्य यहाँ चाहिँ फ्याक्ट्रीहरू हुन्छ, खाद्य भनेपछि सबै पऱ्यो हो, तिनवटा हो। अब तपाईँ कल्पना गर्नुहोस्, नेपालमा बनेको अर्ग्यानिक खाना पाए अमेरिकनले खाँदैन, चन्द्रमा जाँदा त्यही खानेकुरा लिएर जान्छ। अब लाने कसरी?
हो,
लान त यो पुल बनेको नि त यहाँ, नत्र पुलको परिकल्पना कसैले गरेको थियो? रतुवा खोलामा तपाईँ हामी जन्मिँदा त त्यो पुल थियो जम्मा एउटा, होइन? ल त्यो पछि कतिवटा सरकार, म तपाईँलाई सोध्छु ल, कतिवटा सरकार परिवर्तन बन्यो होइन, यस्तै पुलले त बन्ने हो।
होइन, अन्तर्राष्ट्रिय बजार चाहिँ कसरी पुर्याउने? अब यो रतुवामा बनेको पुल मात्रैले त बनेन, अन्तर्राष्ट्रिय स्तरको बाजार भयो।
हो, अब तपाईँलाई आज तपाईँको मिडिया मार्फत 16 गतेपछि एउटा कुरा गर्छु, आज गर्दिनँ। 16 गतेपछि तपाईँलाई पहिलो इन्टरभ्यू दिन्छु ल, या समय रह्यो भने प्रधानमन्त्रीज्यूबाट छुट्यो भने म एउटा कुरा त्यो उद्घोष गरिदिन्छु, जो कुरा आजसम्म थाहा छैन कसरी जान्छ अन्तर्राष्ट्रिय। हामीहरूले बाटो बनाइसकेको छौँ, नाका बनाइसकेको छौँ र अन्तर्राष्ट्रिय नाकाहरू एकदम राम्रो बनेको छ। बरु हाम्रो नेपालको कारणले टेन्डर लगाइसकेको काम पनि अहिलेसम्म सुरु गरेका छैन। त्यो काम बन्ने बित्तिकै तपाईँलाई मैले भने ती उत्पादित वस्तुहरू एकदम इजिली तपाईँले सोच्यो भने त साह्रै छिटै जान्छन् यहाँबाट, र यी नजिकै बाटाहरू बनिरहेका छन्।
एउटा के प्राविधिक एउटा
म 16 गते भुलेँ भने तपाईँले तलबाट चिट या म्यासेज गरिदिनु होला, म सम्झाइदिन्छु ल 16 गते या त्यो दिन।
जस्तै यहाँ देखिएको एउटा चुनौतीको बारेमा भन्न चाहन्छु म।
अब तपाईँलाई मैले भने त्यो पुलदेखि यो पुलसम्म जम्मा 15 किलोमिटरमा अहिले 5वटा पुल बनिसक्यो नि, त्यो त मान्नुहुन्छ। अहिले तपाईँ काहीँ नरोकिकन चट्ट कालो पत्रे बाटोमा आउनु किन? औद्योगिक क्षेत्र बन्दैछ, त्यस कारणले आवश्यक बन्यो बाटो। यी साना खालका विकास हुन् क्या। यति ठुलो परियोजनामा 80 फिटे बाटो बन्नु हो। पहिला केही समय अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुनु अगाडि 30 फिट बाटो बनेको नि, कालो पत्र बनेको, 7 दिन न्युज बन्थ्यो तपाईँकै मिडियामा, होइन भने ल भन्नुहोस् त, होइन सक्नुहुन्छ? अहिले तपाईँ गर्नुहुन्छ ल, क्षेत्रदेखि तल 5 किलोमिटर कुद्दा कतिवटा कालो पत्र बन्यो? यो त यो खालको विकासमा म जान्न, त्यो मैले गयो भने तपाईँको समयको बर्बादी। म औद्योगिक क्रान्तिको कुरामा जान्छु। अब उहाँले अस्ति औद्योगिक सप्ताह सिलान्यास सप्ताह भन्नु सबै ठाउँमा लगानी सहितको डिपिआरआई पास गरिसकेपछि उहाँले औद्योगिक सप्ताह सुरु गर्नुभयो। फेरि आजको दिन आउँछ भनेर सुरु गरेको होइन, उहाँको दोस्रो क्याबिनेटमा के निर्णय गर्नुभयो भने ठुलो ठुलो परियोजना EIA DPR र लगानी सुनिश्चित नभइसम्म सिलान्यास नगर्ने भन्ने उहाँले पोलिसी बनाउनु भयो, क्याबिनेट गर्नुभयो, त्यसपछि पोलिसी बनाऊ। त्यो नि एउटा महत्त्वपूर्ण आधार हो, महत्त्वपूर्ण जग हो कि विकासको। जुन सिलान्यास हुन्छ त्यो प्रोजेक्ट ओपनिङ हुन्छ भनेको त्यो प्रोजेक्ट सिलान्यास भइसकेर बन्छ कति समयमा, DPR pass भइसकेपछि यति समय भन्ने हुन्छ। कसरी बन्छ भन्दा लगानी सहितको DPR हुने हो, लगानी सुनिश्चित नभइसम्म नजान्ने भन्ने पोलिसी बनाएको छ। अब तपाईँ कल्पना गर्नुहोस्, तपाईँलाई थाहा पक्कै हुन्छ, किनभने पत्रकार मित्रहरूलाई थाहा नभएको कमै हुन्छ। मैले थाहा पाएअनुसार प्रजातन्त्र आइसकेपछि, गणतन्त्र लोकतन्त्र आइसकेपछि एक कट्ठा पनि थपेन, औद्योगिकरण गरेन औद्योगिक क्षेत्रको लागि। जति बने पञ्चायतकालमा बने, जत्रो बने पनि पञ्चायतकालमा केही बने, तर कत्रा बने भन्दा सबभन्दा ठुलो साइज भनेको 40 बिघाको बनेको छ।
ठिक छ, त्यो त्यतातिर, अब यतैतिर अहिलेकै कुरा हो।
अब तपाईँ अस्तिको सिलान्यास सप्ताहमा यो मन्त्रीमण्डलले के भनेको थियो, न्यूनतम 1000 बिघाभन्दा माथिको हुनुपर्नेछ प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र। औद्योगिक ग्राम भनेको छैन यहाँ, फेरि तपाईँहरूले बुझ्ने कुरा। अहिले बनेको औद्योगिक क्षेत्र हो, ती चाहिँ औद्योगिक क्षेत्र 4वटा सिलान्यास हुँदैछन्, भइसके। यो चाहिँ फेरि औद्योगिक पार्क हो, हाम्रो औद्योगिक क्षेत्र होइन, यो औद्योगिक सहर हो। नेपालमा कल्पना गरेको थियो औद्योगिक सहर कसैले बनाउँछ? त्यो सपना देख्ने मान्छेको महान नेता, औद्योगिक क्रान्तिका महानायक, औद्योगिक तपाईँ सुन्नुहोस् है, औद्योगिक क्रान्तिका महानायक, औद्योगिक युगको प्रारम्भकर्ता केपी शर्मा ओली, जसलाई यो भूमिले जन्मायो।
अब यहाँनिर अर्को एउटा कुरा के पनि आएको छ भनेदेखि यहाँबाट दक्षिण र पूर्वमा हेर्ने हो भनेदेखि करिब 25 देखि 30 किलोमिटर अन्तर्राष्ट्रिय सीमा नाका छ, भारतसँग सीमा जोडिएको होइन, दक्षिणमा र पूर्व जाने हो भने पनि। यो हेर्दाखेरि यो ठाउँमा औद्योगिक पार्क त्यति सजिलै बन्नका लागि भारतले दिइहाल्छ, भोलि बन्दै गर्दा पनि अवरोधको सिर्जना हुन्छ कि भन्ने अन्यलता पनि छ होइन?
ल ल किन छैन, केही पनि छैन। किन दिने, किन उहाँले डिस्टर्ब गर्ने हाम्रो भूमिमा? सैन्य अखडा हो यो, गोली बारुद बनाउने हो यो।
यो हाम्रो पवित्र भूमिमा तपाईँलाई याद छ तपाईँको उमेरका सँगै पढेका साथी कति पर्सेन्ट विदेशमा छन् आज? मलाई लाग्छ 95% विदेशमा छन्। उसले के के गुमाउँछ? समय गुमायो, उसको उमेर गुमायो, एकछिन त्यो त जानै पर्छ हो, कूटनीतिकै कुरा गर्दैछु।
होइन त्यतातिर भन्नु होइन, त्यतातिर यो कुटनीतिक कुरोको बारेमा बताइदिनु अलिकति हो।
अनि हाम्रा युवाहरू हाम्रो यो चाहिँ पवित्र भूमिलाई रुँदै त्यागेर जानुपर्ने, अनि यो ठाउँमा होइन, यो ठाउँमा विकास गर्न, यो ठाउँको विकास गर्दा कहीँ कसैलाई समस्या हुन्छ र?
होइन, हुनु हुँदैन भन्ने हाम्रो चाहना हो। जस्तै तपाईँ यसैको लागि लबिङ गर्न एकचोटि तपाईँ भारतीय दूतावास पनि जानुभएको थियो होइन?
यो त विकास हो, यो विकासको नमुना हो।
त्यसो भने त्यति बेला, त्यसो भने तपाईँ भारतीय दूतावास किन जानु पर्यो?
फेरि अर्को होइन, ऊ त्यो बिहार, वेस्ट बङ्गाल, हाम्रो छिमेकी प्रान्तहरू, यहाँको औद्योगिक क्षेत्रमा भोलि रोजगारी त्यहाँको गरिबले पनि पाउँछ। त्यसो हुँदा यहाँ बन्ने औद्योगिक क्षेत्रले त्यस्तो विध्वंसकारी काम के गर्छ भन्नुहोस् त? त्यस्तो डराइहाल्नुपर्ने काम के छ?
होइन, लगानी त चिनको छ नि त, त्यो भएर त डर हो नि त उनीहरूलाई।
अनि दुई होइन ल, अनि चिनको लगानी भारतको त 55% भन्दा बढी लगानी त चिनको छ त आज। चीन भारतको प्रधानमन्त्री को छ थाहा छ? को छ? नरेन्द्र मोदी हुनुहुन्छ। नरेन्द्र मोदीको प्रान्तमा सबभन्दा पहिला कसले लगानी गर्यो? चिनले। त्यो चिनले लगानी गरेको औद्योगिकरणमाथि टेकेर आज भारतले प्रधानमन्त्री पाएको छ। आज तपाईँ भारतको नमुना विकास कहाँ भन्नुहुन्छ? गुजरात होइन? अनि गुजरातको मुख्यमन्त्री बन्दा कहाँको लगानी ल्याउनु भयो उहाँले? ए उहाँको देशमा चाहिँ, उहाँको प्रान्तमा चाहिँ त्यही चिनको लगानी ल्याएर आज विश्व बजारमा भारत पनि छ है भन्ने गरी देखाउन पाउने। अनि नेपालले चाहिँ किन नपाउने? छ तपाईँसँग जवाफ? किन नपाउने? पाउने। फेरि यो चिनको लागि मात्रै लगानी खोलिदिएको होइन, विश्व अर्थबजारलाई हामीहरूले भनेको थियौँ, प्रधानमन्त्रीले भन्नुभएको थियो, तपाईँहरूलाई याद छ नि, सोल्टी होटलमा इन्टरनेसनल इन्भेस्टमेन्ट समिट गर्नुभएको थियो, त्यहाँ खुल्ला गर्नुभएको थियो, सबैलाई पकेट राखिदिनु भयो, आऊ लगानी गर, मेरो भूमि खाली छ। को को आए? सुटुक्क गएर सी जिनपिङलाई भेटेर कानमा भनेर ल्याएको लगानी हो? होइन।
यो यत्रो ठुलो परियोजना बन्दैछ, तर पनि केही विवाद र केही समूहहरूले अझै पनि समस्या, उल्झनहरू, बाधाहरू पुर्याउन खोजिरहेको जस्तो देखिन्छ।
कहाँ छ?
कहिलेकाहीँ र्याली गर्नुहुन्छ, कहिलेकाहीँ छुट्टै पत्रकार सम्मेलन गर्नुहुन्छ, कहिलेकाहीँ विभिन्न सभा सम्मेलन गर्नुहुन्छ, हामीले उचित मुआब्जा पाएनौँ भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ। त्यो समूहलाई पनि, त्यो असन्तुष्ट समूहलाई पनि कन्भिन्स गराएर ल्याएर यो अभियानमा त सहभागी गराउनु पर्यो नि।
होइन, पर्छ त। यो यही जनताको लागि बनाएको।
हो।
कुनै जनता दुखी कुनै पनि कारणले बन्नु हुँदैन। के भन्नुभएको छ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले? समृद्ध नेपाल, सुखी नेपाली। अनि समृद्धिको यात्रामा कोही दुखी हुनुहुन्छ? हुनुहुँदैन। त्यसो हुँदा यहाँ जनतालाई कुनै हिसाबले जानेर या अन्जानमा थोरै मार परेको छ भने त्यो निकायले त्यसलाई सुधार्नुपर्छ। त्यो निकाय भनेको मुआब्जाको समस्या हो भने सिडिओ साहबसँग कुरा गर्न सकिन्छ। र अस्ति मैले भनेको थिएँ केही समस्या छ भने हेरिदिनुहोस्। त्यसैले गलत आशय नलागोस्। आज तपाईँले कस्तो राम्रो काम गर्नु, यो भूमिमा ट्याक्क राखेर इन्टरभ्यू दिनुभयो, यता 16 गतेको शिलान्यासको तयारी हुँदैछ, ऊ यो पारिपट्टि छ नि, देख्नुहुन्छ यो दमको, यो पुलदेखि यता दम, यो कमल गौराद। किन पहिलो चरणमा कमल र गौरादमा मात्रै काम हुँदैछ? दमको थोरै त्यो पर उत्तरपट्टि भागमा 5-7 बिघा चाहिँ मुआब्जामा समस्या आयो भन्नुभयो। के समस्या भन्दा उहाँहरूको नाजायज होइन नि, फेरि उद्योग आउनुपर्छ, औद्योगिक क्षेत्र बन्नुपर्छ, रोजगारी हामीहरूले पनि पाउनुपर्छ, तर थोरै मुआब्जा कम भयो। त्यो म त गलत रूपमा लिन्न, उहाँहरूको कुरा ठिकै हो, किनभने उहाँहरूको अरू जग्गाभन्दा राम्रो छ भने क्याटेगोराइज रूपमा चाहिँ 3 वर्गमा बाँडेको रहेछ, पानी कुदेको अनि खोला, अर्को खेती। पक्कै पनि यहाँको खेती र त्यहाँको खेतीको त थोरै भिन्नता हुन्छ होला नि, त्यसो भए थोरै बढाउँ भन्नु त्यो नाजायज माग होइन, त्यसलाई राम्ररी सम्बोधन गर्नुपर्छ। यदि सम्बोधन राज्यले गर्दैन भने 10 बिघा जति छ भन्ने मैले सुनेको छु, उहाँहरूसँग सल्लाह गरेर त्यो भागलाई कट गर्ने। अहिले जहिले उहाँहरू खुसी बन्नुहुन्छ लिने, नत्र पहिलो चरणमा अहिले हामी यताबाट काम गर्दै गर्ने हो। अब हामीहरूले 10 बिघाले समस्या हुने भयो भने यतैबाट तन्काउला होइन, उहाँहरूलाई त्यस्तो मन खुम्चिने गरी अनि रुवाउँदै विस्थापित गर्नु जरुरी छैन। फेरि तपाईँको मिडिया मार्फत अर्को कस्तो आनन्दको कुरा गर्न चाहन्छु, यो हेर्नुहोस् त, यो पिल्लर हेरिदिनुहोस् एकपल्ट, त्यहाँदेखि यता एउटा घर देख्नु भएको छ, सबै घर खाली छ, कोही सुकुम्बासी बन्दैन, सुकुम्बासी बनाएको छैन। यो पहिले अन्य कानहरूमा नपरोस्, लगानीकर्ताको कानमा नपरोस्, पहिले रतुवा खोलाले विस्थापित गरिसकेको एरियालाई हामी फेरि औद्योगिक सहर बनाउँदैछौँ। उद्योग त दुर्गन्ध हुने होइन, औद्योगिक सहर बनाउँदैछौँ। कसलाई? रतुवा खोलाले विस्थापित गरेको एरियालाई हो। आदि भूमिमा उब्जा होला, आदि भूमि जङ्गल होला, आदि भूमि काँसगारी होला, तर यो हाम्रो पवित्र भूमि, हाम्रा बाबुबाजेले पसिना काटेर पोटुका बाँधेर एक पेट मात्रै खाएर यो चाहिँ सिर्जेको भूमि। त्यसो हुँदा हामीहरूको आत्मीय सम्बन्ध छ, त्यसैले यसलाई माया छ। तर यो माया कतिखेर चाहिँ फेरि अझ हामीहरू चाहिँ सन्तुष्ट हुने खालको मायामा झल्किन्छ भने उहाँहरूले जसरी यसलाई चाहिँ संरक्षण गर्नुभएको थियो, आज हामीहरूले नेपाल सरकारलाई सबभन्दा सस्तो, इतिहासमा अघि भनेको तपाईँलाई 3-4 कुरा आज भनिदिन्छु, सबभन्दा सस्तो मुआब्जा दिने जनता कहाँ कहाँ, कुन परियोजना हाजिर जवाफमा सोद्धा Nepal China friendship industrial park अर्थात् दमक नगरपालिका, गौरदह र कमल गाउँपालिकाका जनता र यो परियोजना भन्ने आउँछ। केमा? हाजिर जवाफमा। सत्य हो क्या, सबभन्दा कम मुआब्जामा दिएको 2 लाख रुपियाँ बिघा कहाँ पाउँछ, 8 लाख रुपियाँ बिघा कहाँ पाउँछ? तर के को लागि दिए? सचेत जनता थिए, विकासको लागि दिए, समृद्धिको लागि दिए, आफ्नो वर्तमानको लागि दिए, बच्चाहरूको भविष्यको लागि दिए। यहाँ के बन्दैछ? उद्योग बन्दैछ। कस्तो उद्योग? अत्याधुनिक उद्योग। त्यो उद्योगमा कसको भविष्य बन्दैछ? हाम्रै बन्दैछ नि त। त्यस कारणले दिएको। यो चाहिँ राज्यलाई ग्यासको प्लान्ट राख्न दिएको होइन, यो हाइड्रो राख्न दिएको होइन। बनाउँछ, पैसा जति कहाँ जान्छ? राज्य कोषमा। जनताले के पायो? केही पनि पाएन। स्विच थिचे बापत पैसै तिर्नुपर्छ, जति बिजी भयो बिजुलीमा त्यति पैसा उठ्ने हो। यहाँ चाहिँ जति बिजी हुन्छ नि त्यति पकेटमा पैसा आउने हो के, त्यो ठाउँ बन्दैछ। त्यसो हुँदा तपाईँ हामीहरूले कहाँनिर सचेत हुनुपर्छ भने यो साझा दायित्व, साझा जिम्मेवारी हो। अहिले जिम्मेवारी कसैले पाएको होला पदीय हिसाबले, कोही न कोहीले लिनै पर्छ। तर यो परियोजना कसको भन्दा हामी समग्र जनताको हो र यसले नेपाललाई विश्व बजारमा चिनाउँदैछ र यसले यो कम विकसित मुलुकबाट चाहिँ विकसशील मुलुकमा पुर्याउँदैछ। त्यसो हुँदा हामी धन्य छौँ यहाँको जनता, जसले प्रधानमन्त्री पनि ठुलो सपना देख्ने पायो, जसको एउटा परिणाम यो चाइना नेपाल औद्योगिक पार्क बन्दैछ।
यहाँ औद्योगिक पार्क बन्दैछ। हस्, धेरै धेरै धन्यवाद छ, तपाईँले व्यस्त समय दिनुभयो।
अब यहाँलाई चाहिँ मैले अघि 2-3 पटक भने, केही कुराहरू मैले भन्ने समय कम भएको कारणले पाइनँ। म 16 गते पछि फेरि यहाँको मिडियामा अलिक लामो खालको समय रह्यो भने म पुनः आउनेछु र त्यतिन्जेलीको लागि म पनि बिदा माग्छु। धन्यवाद।
हिमशिखर टक सोमा हुनुहुन्छ तपाईँ र हिमशिखर टक सोमा आज मैले कुराकानी गरेँ चीन नेपाल मैत्री औद्योगिक पार्क परियोजनाका अध्यक्ष गोविन्द थापासँग। यो परियोजनाका बारेमा केन्द्रित रहेर कुराकानी गरेँ र उहाँसँगको कुराकानी सँगसँगै हिमशिखर टक सो आजलाई यति नै। भोलि फरक प्रसङ्गमा फरक व्यक्तिसँगको कुराकानी लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।